चिया श्रमिकलाई त अब बहुतै दुःख छ, तर पनि हामी एकदमै परिश्रम गर्छौँ। दुईजना बुढाबुढी एकदमै दुईजना खटेर गर्छौँ हो। अब म त अब सायद अब त्यस्तो त अब कसले पनि सङ्घर्ष गर्दैन होला, तर मैले पुरा अब त्यसलाई चाहिँ अब पुरा मिहिनेत गर्छौँ दुईजना बुढाबुढीले। अब साथ सपोर्ट त अब अरू ठाउँबाट त कहीँ छैन, तर पनि अब कति अब साथीभाइहरूले अब कता कता टाढो टाढो गर्दा जाँदाखेरि अब गर्छ है। त्यसमा चाहिँ अब मलाई पुरा अब उनीहरूलाई पनि म मेरो हृदयदेखि नै अब थ्याङ्कफुल छु, अब धन्यवाद दिन चाहन्छु।
उहाँ एकजना चिया श्रमिक हुनुहुन्छ र चिया कमानमै उहाँ अहिले पनि हुनुहुन्छ कार्यरत। यसरी यहाँ देखिरहनु भएको छ, चिया बगानमै उहाँ काम गरिरहनु भएको छ। अनुदा तामाङसित हामी केही कुराकानी गर्नेछौँ। अच्छा नाना, तपाईँको यो जर्नी थियो नि, सुरुवात कहाँबाट भयो त?
सर्वप्रथम नमस्कार, म चिया श्रमिक अनुदा तामाङ, साथै म्याराथन धाविकाको तर्फबाट यो च्यानललाई हेरिरहनु सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। यो भन्नुपर्दा मेरो म्याराथनको दौड चाहिँ म पहिला सानोमा स्टुडेन्ट लाइफमा कुद्थेँ। त्यसको बादमा चाहिँ मैले आफ्टर 25 इयर्सको बादमा फेरि मैले यो जुन यहाँ मिरिकमा मिरिक रोड रनर्स
को आयोजनामा
आयोजनामा मैले त्यसमा पनि भाग लिएको थिएँ। त्यसमा म फिफ्थ पोजिसनमा आएको थिएँ। त्यसको बादमा चाहिँ मैले अब मेरो पनि अब पहिला अब जस्तो मेरो पहिला गरेको थिएँ, मेरो स्टामिना र साथै मेरो एनर्जी चाहिँ त्यत्तिकै अब अझै म गर्नु सक्ने रहेछु भनेर मलाई पुरा होप भयो। त्यसको बादमा चाहिँ मैले धेरै अब ठाउँहरूमा पार्टिसिपेट गरेँ। हजुर,
भन्ने भयो त कसरी चाहिँ मेन्टेन गर्नु, प्र्याक्टिसहरू गर्दा कति अब कसरी अलिक त्यो बताइदिनुहोस् न कस्तो प्रकार।
यो भन्नुपर्दा चाहिँ म प्र्याक्टिसमा चाहिँ म जब म बिहान 3:30 बजी म बिहान उठ्ने गर्छु। अनि अब बिहान म प्र्याक्टिसमा जाँदा अब म वासरुम गएँ, त्यहाँदेखि त्यसको बादमा अब तयारी गर्छु, म अब पानीहरू पिउँछु। त्यसको बादमा चाहिँ म 4:30मा चाहिँ म घरबाट निस्किन्छु।
ए प्र्याक्टिस गर्नु कता कता कुद्नुहुन्छ तपाईँ?
हजुर, म आलेदेखि आले डल्लै बाहिर कुदेर फेरि भित्र कुदेर अन्त त्यहाँदेखि चाहिँ म घरमा आउँछु कि त मेरो अलिक मेरो समय छ भने चाहिँ फेरि उकालो म 9 माइलतर्फ पनि जान्छु।
ए त्यसरी
हजुर
अच्छा, यो त एकदमै तपाईँको त यो त अद्भुत छ नि त, किनभने चिया श्रमिक त हुँदै हो, तपाईँ 7:30मा त सायद निक्लिनुहुन्छ होला होइन? त्यो सँगसँगै तपाईँको छोरीहरू 5 जना छ, घरमा श्रीमान छ, कसरी यो घर गृहस्थी छोरीहरूसित यसरी मिलाएर समय निकालेर फेरि टाढो टाढो जानुहुन्छ होइन, यो कसरी परिवर्तन मिलिरहेछ त?
हजुर हजुर हजुर, म चाहिँ अब बिहान म कुदेर आउँछु। त्यसको बादमा म घरको काम, म अब कमानमा लाने खाना, घरमा लाने, घरमा खाने, साथै मेरो नानीलाई टिफिन पनि अब तयार गरेर चाहिँ म मेरो कामतिर लाग्छु।
अनि तपाईँ पहिला बिहान उठेपछि प्र्याक्टिस गर्नु कुद्नु जानुहुन्छ, कुदेर आएपछि अब खानापिना तपाईँ आमा भएको भए चाहिँ हजुर।
हजुर, कुदेर आएपछि मेरो छोरीहरू घरमा छैन, खालि सानो कान्छी मात्रै छ। अरू सबै मेरो दुईजना छोरी बेङ्गलोरमा नर्सिङ जेएनएम गर्नुहुँदैछ, ठुलो उता कुवेतमा होटल म्यानेजमेन्टपट्टि नै छ, अनि अर्को गोवामा ब्युटिसियनपट्टि मैले त्यता लगाएको छु। अब हामीलाई अब चिया श्रमिकलाई त अब बहुतै दुःख छ, तर पनि हामी एकदमै परिश्रम गर्छौँ। दुईजना बुढाबुढी एकदमै दुईजना खटेर गर्छौँ हो। अब म त अब सायद अब त्यस्तो त अब कसले पनि सङ्घर्ष गर्दैन होला, तर मैले पुरा अब त्यसलाई चाहिँ अब पुरा मिहिनेत गर्छौँ दुईजना बुढाबुढीले। अब साथ सपोर्ट त अब अरू ठाउँबाट त कहीँ छैन, तर पनि अब कति अब साथीभाइहरूले अब कता कता टाढो टाढो गर्दा जाँदाखेरि अब गर्छ है। त्यसमा चाहिँ अब मलाई पुरा अब उनीहरूलाई पनि म मेरो हृदयदेखि नै अब थ्याङ्कफुल छु, अब धन्यवाद दिन चाहन्छु मेरो परिवारको पक्षबाट, साथै मेरो अब मेरो हृदयदेखि नै उहाँलाई चाहिँ अब धन्यवाद दिन्छु।
भनेपछि तपाईँलाई यसरी बाहिरतिर कहीँ जाँदाखेरि घरको बाहेक अन्यको सपोर्ट छैन?
हजुर, अन्यले पनि गर्नुहुन्छ मलाई, जस्तै हाम्रो यहाँनिर रत्नगिरीको मिलन आगु, उहाँले पनि मलाई अब जाँदाखेरि बाटोहरू खर्च दिनुहुन्छ। अनि जुन हाम्रो त्यो गोल्डन म्यान हुनुहुन्छ नि, उहाँले पनि गर्नुभयो। अनि मेरै गाउँको आन्टी शशि आन्टी, उहाँहरूले पनि अब सपोर्ट गर्नुहुन्छ। साथीभाइले पनि अब सबैले नै अब मलाई अब कमानको अब साथी अब उनीहरूको यथाशक्ति गर्नुभयो, त्यसलाई अब म एकदमै खुसी छु।
कमानको साथी तपाईँहरूसँगै काम गर्नेले पनि गर्नुहुन्छ, कति राम्रो हो है, यो त एकदमै राम्रो कुरा रहेछ।
हजुर, गर्नुहुन्छ।
अच्छा, तपाईँलाई नि यसरी रनिङ, अब तपाईँ त कुद्नुहुन्छ, यसरी प्र्याक्टिस गर्नुहुन्छ, यसो गर्दा गर्दा त्यहाँसम्म पुऱ्याउने चाहिँ कोबाट चाहिँ प्रभावित हुनुभयो र त्यहाँ जुन ठाउँमा अब ठुल्ठुलो टुर्नामेन्टहरू हुन्छ होइन, प्रतियोगिताहरू हुन्छ, त्यहाँ लानुमा चाहिँ कसको हात छ?
हजुर, ठुल्ठुलो इभेन्टतिर चाहिँ हाम्रो उहाँ सर हुनुहुन्छ सिक्किमको अमर म्याराथन म्यान अमर सर। उहाँले अब मलाई यत्रो अब टाढो अरुणाचल प्रदेश अबमा अब मलाई यत्रो ठुलो अपर्च्युनिटी दिनुभएकोमा अब मलाई उसलाई चाहिँ एकदमै मेरो हृदयदेखि नै, मेरो परिवारको हृदयबाट पनि म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। किनभने मलाई यत्रो ठुलो मौका दिनुभयो, उहाँलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै हाम्रो मिरिक रोड रनर्सको सचिव हाम्रो निर्मल सर हुनुहुन्छ, उहाँहरूले मलाई अब जग्गा जग्गा लानुभयो, टाढो टाढो। उहाँहरूले अब मलाई यति ठुलो अब गार्जियन भएर अब गाइडनेस गरेर लानुभयो, उसलाई पनि म मेरो एकदमै हृदयदेखि नै अब धन्यवाद दिन चाहन्छु।
छ नि, अहिलेसम्म तपाईँले जितेको नि इभेन्टहरू कुन कुन छ, कहाँ कहाँ?
हजुर। मैले अब अस्ति भर्खरै म 20 अक्टोबरमा मैले भेदान्तमा 20 केकोमा म्याराथन गरेको थिएँ, त्यसमा चाहिँ म 6th पोजिसनमा आएँ। अनि यहाँ भर्खरै म मालायाकोमा पनि गरेको थिएँ सिलगढी, त्यसमा चाहिँ म 4th पोजिसनमा आएको थिएँ। अरू अब त अरुणाचलको त भए भयो। लास्ट इयर म कलकत्तामा गएको थिएँ, कलकत्तामा चाहिँ म फोर्थै भएको थिएँ 20 केमा। अनि गेजिङ सिक्किममा गएँ, सिक्किममा त अब फर्स्टै भएँ म। अनि यहाँ मिरिकमा त अब प्रायः मैले नै अब आजभन्दा पहिला म जब म 1994-5तिर चाहिँ म जब म अब स्टुडेन्ट लाइफ थिएँ, त्यसको समयमा त्यस समय चाहिँ मैले 96, 97, 98मा चाहिँ लगातार मैले नै उठाएको हो। त्यस समय अब मलाई पहिला चाहिँ मलाई परिवार अब पक्षबाट सपोर्ट थिएन, तिमी सक्दैनौ, तिमी नगर भन्थ्यो नानीहरूले पनि, नानी अब मेरो श्रीमानले पनि। तर मलाई अहिले चाहिँ पुरा सपोर्ट दिनुहुन्छ उहाँहरूले। अब नानीहरूले पनि भन्नुहुन्छ, आमा तपाईँ सक्नुहुने रहेछ, जानुहोस्, अब हामीहरूबाट पुरा सपोर्ट छ भन्नुहुन्छ। अनि अब त्यस समय चाहिँ अब नयाँ अब 15 अगस्तहरू हुन्थ्यो, अब मिरिकबाट कोही थिएन, जग्गा जग्गा गोरुबथान, कालिम्पोङ, अरू ठाउँ सिक्किमतिरबाट आएर यहाँनिर पार्टिसिपेट गर्थ्यो 15 अगस्तहरूतिर, उनीहरू फर्स्ट हुन्थ्यो। त्यहाँदेखि म हेरिरहन्थेँ। अब म पनि अब पहिला अब कुद्ने मान्छे, मलाई पुरा अब कुद्नु मन पर्थ्यो, तर अब म लुकी लुकी घरबाट कुद्थेँ। त्यो समय चाहिँ अब घरमा अब दिनुहुन्थेन श्रीमानले, सक्दैनौ, पहिलाको जस्तो तिम्रो छैन त्यस्तो स्टामिना भन्थ्यो। तर म जब म लुक्दै कुदेँ, त्यहाँदेखि मिरिक रोड रनर्समा कुदेपछि चाहिँ उहाँहरूले पनि अब मलाई पुरा सपोर्ट दिनुभयो। मेरो श्रीमान साथै मेरो नानीहरू, मेरो परिवारबाट पनि पुरा सपोर्ट छ।
अच्छा, तपाईँ त एकजना महिला हुनुहुन्छ, तपाईँ त प्रेरणाको स्रोत बनिनु भयो नि त अहिले।
हजुर।
के लाग्छ तपाईँलाई, महिलाहरूले चाह्यो भने त गर्न सकिँदो रहेछ नि त होइन?
हजुर।
त्यसको लागि जोस हुनु पऱ्यो, हिम्मत हुनु पऱ्यो होइन?
हजुर।
के भन्न चाहनुहुन्छ ती महिलाहरूलाई?
अब म चाहिँ अब जति पनि अब महिलाहरू छ उहाँहरूलाई चाहिँ म यही भन्न चाहन्छु, आफ्नोमा भएको कला चाहिँ लुकाएर नराख्नु। आफूले अब टाइम चाहिँ अब यति साह्रो मलाई पर्छ, म अब टाइम निकाल्नु, अब घरको हेर्नु पर्यो, परिवारलाई अब कमान हिँड्नु पर्यो, अब दाउरा घाँस गर्नु पर्यो, गाई बाख्रा पालेको छु, अब त्योहरूलाई पनि अब हामीले अब त्यस्ता पनि ध्यान दिनु पर्यो। कमानमा मात्र नभएर अब नानीहरूलाई पनि ध्यान दिनु पर्यो। अब सबैतिर पनि अब मैले अब टाइम निकालेर अब म उयो गर्दैछु। अब अरू आउनेहरूलाई पनि, अब अरू नारीहरूलाई पनि अब तपाईँहरूकोमा भएको कलाहरू निकाल्नुहोस्। तपाईँहरूले चाहिँ अब यो भन्नुपर्दा चाहिँ अब यो रनिङले चाहिँ अब मान्छेलाई अब ठुलो मान्छेहरूलाई अब राम्रो राम्रो मान्छेहरूको मात्रै अब चिनाजाना हुन्छ, एकदमै राम्रो राम्रो मान्छे ठुलो बडाहरूको मात्रै अब चिनाजाना हुन्छ। त्यसमा म एकदमै खुसी छु, नराम्रोपट्टि चाहिँ एकदमै छैन। अनि अर्को कुरो अब हेल्थलाई पनि एकदमै राम्रो गर्छ, स्वस्थ राख्छ। अब हाम्रो अब हस्पिटलतिर अब बहुतै खर्च लाग्छ बिमार भयो भने, तर अब हामी एक दिन अब टाइम निकालेर कुदेको छ भने त अब आफ्नो हेल्थलाई पनि राम्रो, सबैतिर राम्रो भएर जान्छ, नाम आउँछ। त्यो भएर चाहिँ म अब यहीलाई नै अघि बढाउँछु।
अनि अब अहिले जुन अरुणाचल प्रदेशमा ब्युटी उसमा तपाईँ अब विजय बन्नुभयो, पहिलो बन्नुभयो है महिला वर्गमा।
हजुर। हजुर। हजुर।
त्यो ट्रायल रनको अलिकति कस्तो, त्यो ट्रायल रन भन्दा चाहिँ अलिकति बताइदिनुहोस् न, कस्तो
ट्रायल रन भन्दा चाहिँ अब यस्तो अल्ट्रा भन्दा चाहिँ अब यस्तो हो, अब त्यो चाहिँ अब गाउँ बस्तीकोमा अब म भएर होला सायद, अब म अब कमान जानुपर्छ, भिरको बाटो कुद्दै अब अप्ठ्यारो बाटो त्यस्तो छ। त्यो त्यति मात्र नभएर उकालो अप भन्छौँ भने अब नाक छुने उस, हजुर, ओह्रालो भन्छ भने अब खुट्टा नथामिने, अब यत्रो यत्रो हल्लिने ब्रिजहरू, खोल्चा खोल्ची, यत्रो बाटो त्यो पहिलाउँदै जानुपर्ने, अब त्यस्तो नयाँ ठुलो जङ्गल, अरुणाचलको जङ्गलमा अब एक्लै हुनुपर्छ।
उकालो है।
अब अगाडि फर्स्ट जानेहरू अब केटाहरू त अब फर्स्ट गइसकेको थियो, एक्लै म पछि बिचमा केटी थिएँ, अरू त सबै पछि थियो। त्यो भएर अब बिचमा चाहिँ अब कति अब डर हुन्छ, तर म डराइनँ। मलाई एकदम आश आश लागेको थियो। अब मलाई त अब त्यति साह्रो परेन मलाई। अब यो म त खास गरी अब पहिला त अब यो फर्स्ट टाइम हो मेरो यो।
ट्रायल।
हजुर, फर्स्ट टाइम हो, म त रोड रनर्स हो खास गरी, तर मलाई एकदमै अनुभव भयो, म सक्छु, म अझै पनि मैले अब गरेँ भने मैले अब सक्ने रहेछु भन्ने चाहिँ अब मलाई अब फिल भयो।
भनेपछि त्यो कति किलोमिटरको थियो?
म 30को गरेको थिएँ।
30 किलोमिटरमा कति मिनटमा चाहिँ तपाईँले
म 4 hours 53 minutes।
लगभग 5 घन्टा।
हजुर।
4 घन्टा है। भनेपछि तपाईँलाई कस्तो महसुस भयो जब तपाईँ एउटा विजयी बन्नुभयो? फर्स्ट टाइम त्यो अल्ट्रा ट्रायल अल्ट्रामा कुद्नु भएको रहेछ होइन? तपाईँ त रोडमा अब कुद्ने, म्याराथनतिर कुद्ने हिँड्ने, तर त्यसरी जङ्गल जङ्गलमा कुद्ने, खोला नाला उकालो ओह्रालो कुद्नुपर्नेमा तपाईँको कस्तो अनुभव रहेको थियो?
अब मेरो त अब कस्तो भन्नुपर्दा अब खुसी लाग्यो मलाई। अब डाँडा काँडा भिर पाखरा कुद्नु पाउँदा, अब खोलाहरू भयो, त्यो धानबारी, जङ्गल, त्योहरू कुद्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो, आनन्द लाग्यो।
यो खेलले यो जुन रनिङले गर्दा तपाईँले कहाँ मिरिकको एउटा चिया श्रमिक हुनुहुन्थ्यो है?
हजुर।
तपाईँ अब बाहिरतिर सिक्किमतिर पनि जानुभयो, अन्य ठाउँहरूतिर, अब लास्ट भर्खरै अरुणाचल प्रदेश पनि जानुभयो होइन?
हजुर।
एउटा खेलले भनौँ न, तपाईँको एउटा प्रतिभाले मान्छेलाई कहाँदेखि कहाँ पुऱ्याउँदो रहेछ नि त है।
हजुर।
तपाईँलाई अब यसको विषयमा भन्नुपर्दाखेरि चाहिँ अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? खेल चाहिँ के हो यो? कुनै आफ्नो प्रतिभा छ भने कुनै पनि कुद्नु मात्रै होइन, जे पनि ट्यालेन्ट छ भने चाहिँ के भन्न चाहनुहुन्छ अरू नारीहरूलाई चाहिँ?
अरू नारीहरूलाई चाहिँ अब म यही भन्न चाहन्छु, अब जुनै पनि अब गेममा खेल, अब खेल क्षेत्रमा चाहिँ अब फुटबल होस् या बास्केटबल होस्, अब जुनै पनि क्षेत्रमा अब अघि आओस्, पछि चाहिँ नहट्नु, आफ्नोमा कला भएकोलाई चाहिँ देखाउनु, अब आफ्नो कलालाई चाहिँ प्रदर्शन गर्नु सकोस्, यही भन्न चाहन्छु।
एकजना साहसी महिलासित हुनुहुन्छ अहिले है।
हजुर।
उहाँलाई परिचय दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
विशेष अब अनुदा है, ऊ एउटा चिया श्रमिक साथसाथै उहाँलाई चाहिँ परिचय म चाहिँ के दिन्छु भन्दाखेरि चाहिँ मैले चाहिँ उहाँभित्र भएको एउटा रनिङको प्यासन क्या त, यो त्यो देखेको थिएँ धेरै अगाडिदेखि। अनि मैले घरमै बोलाएर सम्झाएको थिएँ। अनि पहिला चाहिँ उहाँलाई रोड रनमा नै उतारेको थिएँ। अनि रोड रनबाट चाहिँ राम्रो प्रोग्रेस हुँदै गयो। त्यसपछि चाहिँ यो हालैमा एउटा अरुणाचलमा भएको यो त विश्व कीर्तिमान यो एउटा टाइमिङ हो उहाँको। अनि त्यो ट्रेल रनमा हाल्नु चाहिँ मैले पुरा कोसिस थियो क्या त, उसले सक्छ, किनभने अब हामी उकाली ओह्राली यो ट्रेल रन भन्ने चाहिँ एउटा रोड रन हुँदैन, खालि अफ रोडमा हुन्छ, चोर बाटोहरू, विभिन्न प्रकारको अब्स्टिकलहरू पनि हुन्छ। र त्यो कारणले उसले सक्छ भनेर चाहिँ एउटा कन्फिडेन्ट थियो मभित्र। अनि त्यही अनुसार चाहिँ उहाँलाई प्र्याक्टिस गर्नु पनि लगाएको थिएँ। अनि प्र्याक्टिस पनि त्यस्तो टाइमली हामीले प्र्याक्टिस पाएको थियौँ। यसको लागि अब 2 महिना 3 महिना अगाडिदेखि नै हुनुपर्ने, तर पनि अब उहाँले चाहिँ सक्छ भनेर चाहिँ भनौँ, 20-25 दिनमा चाहिँ उहाँले यो पिकअप गरेको हो खास यो ट्रेल रनको चाहिँ। अनि अहिले अब भन्नुपर्दा म्याराथनहरू पनि अब भेराइटिस आएको छ है। त्यस कारणले गर्दामा जुन जुन नानीहरूलाई चाहिँ जुन इभेन्टमा लगिँदैछ, उहाँहरूले चाहिँ एकदमै राम्रो गर्दैछ है। र हाम्रो टिम मिरिकबाट चाहिँ हामीले तिनजना गएको थियौँ। र तिनजनामा चाहिँ म स्वयं 30 मैले पनि गरेको थिएँ। र अब मेरोभन्दा राम्रो टाइमिङ आयो। अनि मलाई चाहिँ त्यसमा नै खुसी लाग्छ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब चाहिँ उहाँ चाहिँ वर्ल्डको ट्रेल रनको एउटा उयसमा आइरहेको छ, उहाँको नाम आउँछ। अनि उहाँको टाइमिङले गर्दामा चाहिँ यो चाहिँ उहाँले चाहिँ यही ट्रेल रन नै अब गरोस् भन्ने चाहिँ म चाहन्छु। रोड रनसँग चाहिँ भिन्नता छ, त्यति नै हो।
रनर्सको सचिव हुनुहुन्छ तपाईँ है?
हजुर।
अब के कस्तो उहाँलाई सर्जकहरू हुनेछ उहाँको अब?
उहाँलाई मोटामोटी अब ठिकै छ, आउने दिनमा रोड रनको एक दुईवटा चाहिँ गर्नुहोस्। त्यसपछि चाहिँ पुणेमा हुँदै गरेको ट्रेल रनमा चाहिँ उहाँलाई लाने। उहाँलाई फेरि लानुको निम्ति चाहिँ म स्वयं पनि ट्रेल रनमा एउटा भागीदार थिइनँ। त्यो कारणले गर्दा चाहिँ अब हामीलाई सिक्किमका marathon man of Sikkim, Mister Amar Subba, उहाँको चाहिँ अमास भन्ने एकाडेमी छ। हौ, त्यो एकाडेमीमा हामी जोइन भएर, स्टुडेन्ट भएर, अनि मलाई चाहिँ एउटा मोटिभेट, एउटा व्यक्तित्व सम्झेर चाहिँ उहाँले चाहिँ मलाई चाहिँ यस्तो नानीहरू ल्याउनुहोस्, त्यो नानीहरूले चाहिँ ट्रेल रन चाहिँ यस्तो प्रकारले गरोस् भनेर चाहिँ भन्नुभएको थियो। अनि उहाँको सजेस्ट अनुसार चाहिँ एक दिनको उहाँको एउटा प्र्याक्टिस थियो हाम्रो वहीँनिर। त्यो प्र्याक्टिसको एउटा कीहरूले नै आज अनुदा चाहिँ फर्स्ट भएको अनुभव नै गर्छु, किनभने उहाँले एउटा यस्तो की दिनुभयो, सायद त्यो कीमा चाहिँ अब उहाँले चाहिँ पोइन्ट त्यो नभनेको भए चाहिँ आज है अन्त अनसक्सेस हुन्थ्यो अब कतिवटा उयसमा। र मजा आयो, राम्रो भयो है, म चाहिँ त्यही भन्छु। अनि आउने नानीहरूलाई पनि मैले याद गर्दैछु, कुन कुन नानीहरूलाई कता कता लानुपर्ने हाम्रो मिरिकका नानीहरू। अब यहाँनिर चाहिँ अत्तालिन्छ नानीहरू, गर्दैन। अनि अर्को कुरो चाहिँ प्र्याक्टिस र जुन रुटिन छ नि, यो दैनिक रुटिन, यो रुटिन मिलाउनु चाहिँ नानीहरूमा चाहिँ एकदमै साह्रो पर्दैछ हौ। अब एउटा स्टुडेन्ट लाइफमा, स्टुडेन्ट लाइफ त म केही भन्दिनँ, किनभने हामी पनि यहाँ काम गर्ने हो, हामी पनि अब काम ड्युटी जानुपर्छ। अब ऊ स्वयं 4:30मा बिहान निक्लिन्छ, 4:30देखि 5:30, 6:30मा त घरमा हिँड्नुहुन्छ। अन्त यहाँनिर त उठ्नेहरू त 7 बजी, 6:30 बजीतिर उठ्छ। अनि त्यो 2 घन्टा भनेको त यति मिठो पोइन्ट छ अब हाम्रो। म स्वयं पनि त्यही नै प्र्याक्टिस गर्छु। अनि नानीहरूले पनि बिहानखेरि त्यसरी उठेर प्र्याक्टिस गरिदियो भने त प्रायः सबै राम्रो हुन्छ। अन्त यो अब म्यासेज चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ रनिङ भन्ने म्यासेज चाहिँ यो इन्डिभिजुअल गेम हो। आफूले जस्तो प्र्याक्टिस गरेको हुन्छ त्यस्तै रिजल्ट पाइहाल्छ। अनि ग्रुप गेम जस्तो अरूको सपोर्ट लिने उयो गर्ने त्यो होइन। अनि मैले पनि त्यही पोटेन्सियल हेरेर चाहिँ अनुदालाई चाहिँ पहिलादेखि नै भन्थेँ कि तिम्रोमा छ क्वालिटी, अनि यस्तो गर्नुपर्छ, उता जानुपर्छ, यता जानुपर्छ, त्यो एउटा आयो। अब फाइनेन्सियली त त्यही हो। फाइनेन्सियली चाहिँ अनुदालाई त अब विशेष गरेर अब धेरैजनाले सपोर्ट गर्नुभएको छ, उसको इन्डिभिजुअल सपोर्ट। तर मबाट चाहिँ त्यही हो, मबाट चाहिँ उहाँलाई त्यही उयो गर्छु, के अरे अनलाइन रेजिस्ट्रेसनहरू गरिदिन्छु है। अनि यसरी टाढो लाँदा अब अरुणाचल प्रदेशको नियर एबाउट 18,000 लाग्छ, 18,000। योपालि त स्वयं उहाँले स्पोन्सर पनि पायो, त्यो कारणले गर्दामा योपालि त केही जस्तो पनि उयो भएन अनु। यति हो सिलगढीसम्मको आउने। अब फाइनेन्सियली पनि उयो छ ट्रेल रनमा चाहिँ। अनि अर्को मैले देखेको हाम्रो विक पोइन्ट चाहिँ के छ भने नि, अनुदाले पनि उयो गर्यो होला, हामीलाई ब्याग चाहिन्छ त्यो हाइड्रेसनको लागि। हाइड्रेसन राखेको हुन्छ, तर पनि त्यो हाइड्रेसनमा भुलिरहने अवस्था चाहिँ होइन। टिप्यो, कुद्दै गऱ्यो, खाँदै गऱ्यो, भोक यति बिना लाग्छ। अब यो कति 30 किलोमिटरको त तपाईँले सम्झिनुहोस्, 5 घन्टाको एउटा, अब 60 किलोमिटरको त 11 घन्टा। अन्त खाँदै कुद्नु पऱ्यो। अनि खाँदै कुद्ने अभ्यासहरू पनि गर्नुपर्ने रहेछ। जस्तो कोही कोही बेला प्र्याक्टिस अब हामी बिहान गर्थ्यौँ रोड रनको लागि, अब कोही कोही बेला चाहिँ 12 बजीतिर पनि खायो अरे, एकछिन बस्यो अरे, त्यहाँदेखि कुद्नु पर्ने। यो प्र्याक्टिसहरू चाहिँ र सबै रनर्सहरूलाई चाहिँ कतिलाई के भन्छु भने ट्रेल रनमै जाओस् क्या त। म चाहिँ ट्रेल रनमा, किनभने ट्रेल रनको अर्कै महत्त्व छ। अब अनुदाको स्वयं उयोबाट योपालि अनुदाले अब दुईजना यस्तो खोज्नुपर्छ। योपालि उसको फर्स्ट पोजिसन आएकोले गर्दामा उसले दुईजना चाहिँ यस्तो नानीहरू खोज्नु, यो ट्रेल रन चाहिँ चेन जस्तो पनि रहेछ क्या त। दुईजना यस्तो नानीहरू खोज्नुपर्छ, त्यो नानीहरूलाई चाहिँ उसले ट्रेन गराएर त्यो नानीहरूलाई गर्दाखेरि चाहिँ ऊ एउटा ट्रेल रनर्स हुन्छ। अनि त्यो ट्रेल रनर्स हुनु साथसाथै त्यो दुईजना नानीहरूलाई उसले स्पोन्सर पाउँदै जान्छ क्या त। यो चाहिँ यस्तो खालके छ।
बिहान चाहिँ कति बजी मेलो लाग्छ तपाईँहरूको चाहिँ? ए, 8 बजी, त्यहाँदेखि लन्च, बेलुका 4 बज्छ होला तपाईँहरूको?
बेलुका 4 बज्छ, पत्तीको सिजनमा फेरि हाम्रो 5 बजीको तौलाइ हुन्छ।
बेलुकाको? ए, मेलो पनि छिटो लाग्छ होला नि त फेरि है?
हजुर, बिहानको।
भनेपछि तपाईँले त टाइम त मेन्टेन त गरेको रहेछ नि हौ, आमामा।
अब एकदमै आर्थिक अवस्था कमजोर छ हो।
तपाईँको हस्बेन्डको नाम चाहिँ अघि पनि?
मेरो हस्बेन्डको नाम त अशोक तामाङ।
अशोक तामाङ, उहाँ पनि ए हो, ए यहाँ तपाईँहरूको मेलो?
टी गार्डन वर्करै हो। हजुर, यता मेरो यता छ।
ऊ पर छ। ए हुन्छ, यहीँबाट हुन्छ, जानुहोस् न ल।
हुन्छ, भाइहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ। ल, यसो खिचिदिउँ न। भने तपाईँको मेलो चाहिँ ऊ पर?
हजुर, मेरो ऊ पर छ।
ए, अहिले चाहिँ कलम कटिङ हुँदो रहेछ नि त है?
अहिले चाहिँ कलम।
ए हुन्छ, लु ल, हुन्छ।